हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
माधव कुमार नेपालले पार्टी खोल्न निकै हतार गर्नुभयो, फर्किनुको विकल्प अरू केही छैन योगेश भट्टराई। लुम्बिनीका मुख्यमन्त्री केसीले नेकपा एमालेको विरोधका बीच विश्वासको मत लिँदै लुम्बिनी प्रदेशसभा बैठकमा एमाले सांसदको नाराबाजी, बैठक नै स्थगित। एकाएक सर्वोच्च अदालतले यस्तो दियो आदेश, माधव कुमार नेपालको पार्टी धरापमा। एमाले अध्यक्ष केपी शर्मा ओली एकता कार्यदलले तय गरेको 10 बुँदे सहमति कार्यान्वयन गर्न सहमत। राष्ट्रपति विद्यादेवी भण्डारीसँग माधव कुमार नेपालले भने, केपी ओलीले यी चारवटा काम गरे म एमालेमा फर्कन तयार छु। अन्तत नेकपा एमाले विवाद समाधानतर्फ 10 जना स्थायी कमिटी सदस्यले छाँदै माधव कुमार नेपालको साथ। एमालेको विवादमा तेस्रो धार भनिएका नेताहरू र अध्यक्ष केपी शर्मा ओलीबीच एमालेमै रहने सहमति। एमाले सभामुख विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै सत्तारूढ गठबन्धनको विरोध। र नयाँ पार्टी खोलेका माधव कुमार नेपालले एमालेमै फर्किन्छु भनेपछि देउवा प्रचण्डको होस उड्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौं पहिलो खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विघटित पार्टी एकता कार्यदलले तय गरेको 10 बुँदे सहमति कार्यान्वयन गर्न सहमत भएका छन्। एमालेबाट अलग्गिएर नेकपा एकीकृत समाजवादी बनाएका माधव कुमार नेपाललाई साथ नदिएका स्थायी कमिटी सदस्यहरूसँग आफ्नो निवास बालकोटमा आज सोमबार भएको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले कार्यदलले तय गरेको सहमति कार्यान्वयन गर्दै पार्टी कमिटीलाई 2075 साल जेठ 2 गतेको अवस्थामा फर्काउन आफू तयार रहेको स्पष्ट पारेका छन्। बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै प्रवक्ता प्रदीप कुमार गेवालले बैठकमा स्थायी कमिटीले 10 बुँदेको कार्यान्वयनमा जोड दिएको र 10 बुँदेको कार्यान्वयनको प्रक्रियालाई अझ तीव्रताका साथ अगाडि बढाउने बताएका छन्। उनले बैठक सौहार्द र उपलब्धिमूलक भएको भन्दै पार्टी एकतामा देखा परेका समस्याहरू समाधानका दृढतापूर्वक अगाडि बढ्ने विश्वास पनि व्यक्त गरेका छन्। 10 बुँदेको कार्यान्वयनको सम्बन्धमा मंगलबार बिहान 11 बजे स्थायी कमिटी बैठक बस्ने र सो बैठकमा माधव नेपाललाई साथ नदिएका तथा हालसम्म बैठकमा उपस्थिति नभएका स्थायी कमिटी सदस्यहरू पनि सहभागी हुने भएका छन्। त्यसैगरी नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले माधव कुमार नेपालले नयाँ पार्टी खोल्ने निर्णय हतारमा गरेको बताएका छन्। आज सोमबार अध्यक्ष केपी शर्मा ओलीसँग बालकोटमा भएको छलफलपछि नेता भट्टराईले वरिष्ठ नेता माधव कुमार नेपालले हतारमा नयाँ पार्टी खोल्ने निर्णय गरेको बताएका हुन्। आज माधव कुमार नेपाल सहितको एकताको कुरा गरिरहँदा उहाँबारे म धेरै बोल्दिनँ। उहाँले पार्टी स्थायी कमिटिको यत्रो टिमसँग छलफल नगरी केन्द्रीय कमिटिको म्यान्डेट विपरीत नयाँ पार्टी खोल्ने निर्णय लिनुभएको छ, नेता भट्टराई भनेका छन्। यसअघि माधव कुमार नेपाल सहित बसेको केन्द्रीय समिति बैठकले स्थायी समिति बैठक बसेर निर्णय गर्न भनिए पनि नेता माधव कुमार नेपालले त्यसो नगरेको भट्टराईको भनाइ छ। उहाँले हतारमा त्यो म्यान्डेट बाहिर गएर पार्टी दर्ता गर्नु भएको छ। अब उहाँ पनि एकतामा फर्किनुहुन्छ। कारबाहीहरू स्वत अमान्य हुन्छन्। कारबाही, प्रतिशोध, दण्ड, सजाय स्वत निष्क्रिय हुन्छन्। अध्यक्ष र हामीबीच यो सहमतिको बाटो बनेको छ, भट्टराईले सञ्चारकर्मीहरूसँग बताएका छन्। पार्टी विभाजनपछि माधव कुमार नेपालको साथ छोडेका तर केपी शर्मा ओलीसँग विश्वस्त हुन नसकेका एमालेका एकता पक्षधर भनिएका नेताहरू युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, भीम आचार्य, अमृत बोहरा, योगेश भट्टराई, गोकर्ण विष्ट तथा रघुजी पन्तसहितका नेताहरू अन्तत एमालेमै रहन सहमत भएका छन्। उनीहरू लामो समयपछि एमाले स्थायी कमिटी बैठकमा सहभागी हुन समेत सहमत भएका छन्। सोमबार दिउँसो अध्यक्ष केपी शर्मा ओली निवास बालकोटमा भएको छलफलमा एकता पक्षधर नेताहरूले पार्टी विवाद समाधानका लागि गठित कार्यदलले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्न ओली सकारात्मक रहेपछि मंगलबार स्थायी कमिटी बैठकमा रावल लगायतका सबै नेताहरू सहभागी हुन सहमत भएको सचिव योगेश भट्टराईले बताएका छन्। उनीहरूले माधव नेपाल सहित 11 जना सांसदमाथि गरिएको कारबाही फिर्ता लिएर एकताको वातावरण बनाउन अध्यक्ष ओलीलाई आग्रह गरेका छन्। छलफलमा ओली माधव नेपालप्रति निकै आक्रामक रूपमा प्रस्तुत भएका थिए। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रवक्ता प्रदीप कुमार गेवालीले माधव नेपाल निकै अगाडि बढिसकेकाले फेरि पार्टीमा फर्किने कुरामा विश्वास गर्न नसकिने बताएका छन्। यससँगै एकता पक्षधरका नेताहरूले 10 बुँदे सहमति कार्यान्वयनका लागि मंगलबारसम्मको समयसीमा दिएका थिए। त्यसअघि सोमबार दिउँसो भएको निर्णायक वार्ता 10 बुँदे सहमति कार्यान्वयन गर्ने सैद्धान्तिक सहमतिपछि मंगलबार बस्ने स्थायी कमिटी बैठकमा नेताहरू सहभागी हुन सहमत भएका हुन्। छलफलमा पार्टी एकता पक्षधर माधव कुमार नेपाल पक्ष भनिएका सबै स्थायी कमिटी सदस्य सहभागी भएका थिए भने संस्थापन पक्षबाट अध्यक्ष केपी शर्मा ओली र महासचिव ईश्वर पोखरेल पनि सहभागी भएका थिए। त्यस्तै छलफलकै बीचमा प्रदीप कुमार गेवाली पनि सहभागी भएका थिए। दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमाले विभाजन गरेर निर्वाचन आयोगमा नेकपा एकीकृत समाजवादी पार्टी दर्ताको प्रक्रियामा गएका माधव कुमार नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेका छन्। आज दिउँसो नेता नेपाल राष्ट्रपति भण्डारीलाई भेट्न शीतल निवास पुगेका हुन्। उक्त भेटवार्तामा नेता नेपाललाई पार्टी विभाजन किन गरेको भन्दै राष्ट्रपति भण्डारीले प्रश्न गरेको स्रोतले दावी गरेको छ। राष्ट्रपति भण्डारीले दल विभाजन हुनु लोकतन्त्रको लागि राम्रो कुरा नभएको भन्दै अझै पनि मिल्नको लागि प्रयास गर्न नेता नेपाललाई सुझाव दिएकी छिन्। उच्च स्रोतका अनुसार नेता नेपालले भने आफू एमालेमा फर्कनको लागि अध्यक्ष केपी शर्मा ओलीले तीनवटा काम गर्नुपर्ने शर्त राखेका छन्। उनले राखेको पहिलो शर्त हो आफू लगायत 14 जना सांसदलाई गरेको कारबाही फिर्ता लिने। एमाले माधव नेपाल सहित 14 जना सांसदलाई पदमुक्त गर्नको लागि संसद सचिवालयलाई पत्र गरेको छ र कारबाहीको लागि ताकेता पनि गरेको छ। त्यस्तै नेपालले राखेको दोस्रो शर्त हो केपी ओलीले पहिलो र दोस्रो दुवै पटक गरेको संसद विघटन गल्ती थियो भनेर माफी माग्नुपर्ने। तर अध्यक्ष ओलीले भने कुनै पनि हालतमा माफी नमागिने स्पष्ट पारिसकेका छन्। बरु आफूले संसद विघटन गरेको कुराको अहिले औचित्य पुष्टि भएको उनले जिकिर गरेका छन्। त्यस्तै नेता माधव कुमार नेपालले राखेको तेस्रो शर्त भनेको एकता कार्यदलले यसअघि ल्याएको 10 बुँदे सहमतिको अक्षरश कार्यान्वयन गर्नुपर्ने। नेता नेपालले राखेको यो तेस्रो शर्त भने अध्यक्ष ओलीले मान्ने भनेर आज मात्रै दोस्रो तहका नेताहरूसँग सहमति गरिसकेका छन्। आज बिहानी मात्रै आफूलाई भेट्न आएका नेताहरूलाई उनले 10 बुँदे सहमतिको कार्यान्वयन हुने प्रतिबद्धता जनाएका थिए। त्यस्तै भोलि नै स्थायी कमिटिको बैठक राखिएकाले सबै नेताहरू त्यहाँ आउने पनि उनले आग्रह गरेका छन्। नेता नेपाललाई भने दल दर्ताका लागि शनाखत गर्न बुधबार निर्वाचन आयोगले बोलाएको छ। दर्शकबिन, त्यसैगरी सत्ता पक्षका सांसदहरूले प्रमुख प्रतिपक्षी दलका सांसदहरूले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका छन्। गत भदौ 3 र 4 गते सभामुखको कार्यकक्षमा दबावका लागि पुगेका प्रतिपक्षी दलका सांसदहरू र पूर्व प्रधानमन्त्री समेत रहेका विपक्षी दलका नेताले दिएको अभिव्यक्ति संसदीय मर्यादा विपरीत रहेको बताएका छन्। आज सत्तारूढ दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र प्रस्तावित नेकपा समाजवादी एकीकृतका सांसदहरूले विज्ञप्ति जारी गर्दै सो बारेमा ध्यान आकर्षण गराएका हुन्। सोमबार नियुक्त रूपमा जारी गरिएको विज्ञप्तिमा भनिएको छ, यही 2078 भदौ 3 र 4 गते सिंहदरबार संघीय संसद सचिवालय सम्माननीय सभामुखको कार्यकक्षमा प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एमालेका माननीय सदस्यहरूले सम्माननीय सभामुखज्यूलाई लक्षित गरी दिनुभएको संसदीय मर्यादा विपरीत बल प्रयोग जस्ता धम्कीपूर्ण अभिव्यक्ति र सोही दिन प्रमुख विपक्षी दलका नेताले सार्वजनिक मिडियाहरूमा सम्माननीय सभामुखज्यू विरुद्ध दिनुभएको धम्कीपूर्ण अभिव्यक्तिको सन्दर्भमा गम्भीर ध्यान आकर्षण भएको छ। सत्तापक्षका सांसदहरूले सभामुख पद व्यवस्थापिकाको प्रमुख हुनुका साथै संसदको संरक्षक समेत भएको बताउँदै सभामुख विरुद्धको धम्कीपूर्ण अभिव्यक्तिले संवैधानिक व्यवस्था र लोकतान्त्रिक प्रणाली विरुद्ध रहेको बताएका छन्। संवैधानिक मर्यादा कायम गर्नु सांसदहरूको दायित्व रहेको बताउँदै सभामुख समक्ष मर्यादाको अवलम्बन गर्न समेत आग्रह गरेका छन्। नेपालको संवैधानिक व्यवस्था अनुसार सभामुख पद व्यवस्थापिकाको प्रमुख हुनुका साथै संघीय संसदको संरक्षक पनि हो।
दर्शकबिन, त्यसैगरी यता भने प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लुम्बिनी प्रदेशसभाको बैठक अवरुद्ध गरेको छ। सांसद दय अजय शाही र विमला ओली खत्रीलाई पदमुक्त माग गर्दै एमाले प्रदेशसभा बैठक नै अवरुद्ध बनाएको हो। बैठकमा एमाले सांसदहरूले नाराबाजी गर्न थालेपछि बैठक आज दिउँसो 2:30 बजे बस्ने गरी स्थगित गरिएको छ। सांसद दय शाही र ओलीमाथि एमाले गरेको कारबाही अनुसार पदमुक्त गर्न नसकिने बेहोराको पत्र प्रदेशसभा सचिवालयले एमालेलाई पठाएपछि एमाले त्यसको विरोध गरेको हो। एमाले संसदीय दलको नेता भविश्वर ढकालले आइतबार विज्ञप्ति जारी गरेर प्रदेश सभामुख पूर्णबहादुर घरतीले पद र मर्यादाको आचरण नभई पार्टीको कार्यकर्ता जस्तो एकपक्षीय निर्णय गरेको आरोप लगाएका थिए। त्यस्तै प्रतिपक्षी नेकपा एमालेका सांसदको अवरुद्धका बीच पनि लुम्बिनी प्रदेशसभा सचिवालयले मुख्यमन्त्रीले विश्वासको मत लिने कार्यसूची तय गरेको छ। मुख्यमन्त्री कुलप्रसाद केसीले संविधानको धारा 168 को उपधारा 4 बमोजिम विश्वासको मत लिन लागेको प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। प्रदेशसभा सचिवालयले जारी गरेको कार्यसूचीमा संविधानको धारा 188 को उपधारा 1 र प्रदेशसभा नियमावली 2074 को नियम 143 को उपनियम 4 बमोजिम मुख्यमन्त्रीले वक्तव्यसहित आफूमाथि प्रदेशसभामा विश्वासको मत छ भन्ने प्रस्ताव पेश गर्ने र सो प्रस्तावमाथि छलफल जारी गरी सभामुखले निर्णयार्थ प्रस्तुत गर्ने उल्लेख गरिएको छ।